आखिर सत्ता ढलिसकेपछि पनि किन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका भवन जलाइए? किन जलाइयो सिंहदरबार? के यो ग्रान्ड डिजाइन हो? दर्शकवृन्द, आउनुहोस्, आजको यस श्रृङ्खलामा हामी जेनजीको उपलब्धि र भविष्यमा आउन सक्ने सम्भावित खतराहरू के के हुन्, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौं। सरकार ढलेपछि पनि आन्दोलन नरोकिनु र त्यसको निशाना राज्यका तीन प्रमुख स्तम्भ सिंहदरबार, सर्वोच्च अदालत र संसद भवनमाथि सोझिनुले यो घटनाक्रम कुनै आवेगको परिणाम नभई एउटा महिनौं लगाएर बुनिएको रणनीतिको हिस्सा हो भन्ने प्रश्न हुन्छ। यी संरचनाहरू केवल भवन थिएनन्, ती लोकतान्त्रिक गणतन्त्र, विधिको शासन र राष्ट्रिय सार्वभौमिकताका जीवन्त प्रतीक थिए। यी प्रतीकहरूलाई एकैसाथ जलाउनु भनेको नेपाल राष्ट्रको आत्मामाथि नै आक्रमण गर्नु थियो। यो आन्दोलनको अपहरण थियो, एउटा यस्तो अपहरण जहाँ युवाहरूको पवित्र आक्रोशलाई ढाल बनाएर देशका शत्रुहरूले आफ्नो स्वार्थको शल्यक्रिया गरे। यो विध्वंसले एउटा डरलाग्दो प्रश्न जन्माएको छ। आखिर देशको स्मृति, अस्मिता र भविष्यमा आगो लगाउने ग्रान्ड डिजाइन कसको हुन सक्छ, जसले एउटा सफल युवा आन्दोलनलाई राष्ट्रिय शोकमा परिणत गरिदियो? सम्भावित खेलाडी र विध्वंसको ग्रान्ड डिजाइन। भदौ 24 को विध्वंसलाई केवल भीडको अनियन्त्रित आवेग भनेर पन्छिन मिल्दैन। जसरी योजनाबद्ध रूपमा राज्यका संवेदनशील र प्रतीकात्मक संरचनाहरूलाई ध्वस्त पारियो, त्यसले यसको पछाडि गहिरो षड्यन्त्र र स्पष्ट उद्देश्य बोकेका खेलाडीहरूको हात रहेको संकेत गर्दछ। यद्यपि यस्ता घटनाहरूमा प्रत्यक्ष प्रमाण भेटाउन असम्भव प्राय हुन्छ, तर भू राजनीतिक परिस्थिति, शक्ति सन्तुलन र सम्भावित लाभका आधारमा यसका पछाडि रहेका खेलाडीहरूको पहिचान गर्न सकिन्छ। इन्दिरा गान्धी डक्ट्रिन र भारत। नेपालको राजनीतिमा भारतीय प्रभाव र हस्तक्षेप कुनै नौलो विषय होइन। भारतले ऐतिहासिक रूपमा आफूलाई यस क्षेत्रको एकछत्र शक्ति मान्दै आएको छ र उसको यही मानसिकता इन्दिरा गान्धी डक्ट्रिनमा आधारित छ। यो डक्ट्रिन अनुसार भारतले आफ्नो उत्तरी छिमेकी देशहरू भारतमा मिलाउने उद्देश्य रहेको छ, जसमा उसले सिक्किम भारतमा विलय गराइसकेको छ भने नेपाललाई भारतमा विलय गराउने प्रयास सम्भव हुन सकेको छैन। तर भारतले आफ्नो सुरक्षामा खतरा महसुस गरेमा वा नेपालको नीति आफ्नो राष्ट्रिय हित विपरीत गएमा उसले नेपालमा हस्तक्षेप गर्ने अधिकार सुरक्षित गरेको छ। पछिल्ला वर्षहरूमा नेपालमा चिनिया प्रभाव बढ्दै गएको र नेपाली राजनीतिले कहिलेकाहीँ भारतलाई बेवास्ता गरेर अघि बढ्न खोजेको परिप्रेक्ष्यमा भारतले आफूलाई असुरक्षित महसुस गर्नु अस्वाभाविक होइन। यदि भारतले नेपालको तत्कालीन सरकार पूर्ण रूपमा आफ्नो नियन्त्रण बाहिर गएमा उसले नेपालमा राजनीतिक अस्थिरता सिर्जना गरेर रिसेट बटन थिच्न सक्छ। यो उसको पुरानो रणनीति नै हो। यस्तो रिसेट बटन भारतले सामान्यतया हरेक 10-10 वर्षको फरकमा थिच्ने गर्दछ। तर अब प्रश्न उठ्छ कि नेपालको जेनजी आन्दोलन मार्फत नेपाललाई राजनीतिक शून्यतामा पुर्याउनु वर्तमान समयमा भारतको खेल हो त? विश्व भू राजनीतिको सूक्ष्म विश्लेषण गर्दा जेनजीको आन्दोलन भारतका लागि एउटा सुनौलो अवसर भए पनि नेपालमा पूर्ण हस्तक्षेप गर्ने यो उचित समय होइन। भारतले नेपालमाथि पूर्ण हस्तक्षेप त्यति बेला गर्न सक्छ जति बेला चीनले ताइवान कब्जा गर्नेछ। तर अर्को एउटा सम्भावना के पनि हुन सक्छ भने भविष्यका लागि आधारभूमि तयार पार्दै उसले नेपालको राजनीतिमा रिसेट बटन दबाएको हुन सक्छ, जसबाट उसले भविष्यमा उचित लेन्डुप दोर्जे प्राप्त गरोस्। राज्यका संरचनाहरू ध्वस्त हुनु भनेको देशमा पूर्ण शक्ति शून्यताको अवस्था सिर्जना हुनु हो। यस्तो शून्यताको अवस्थामा नयाँ बन्ने कुनै पनि सरकार आफ्नो अस्तित्वका लागि बाह्य शक्ति, विशेष गरी भारतमाथि निर्भर हुनु बाध्य हुन्छ। यसरी नेपाललाई कमजोर र अस्थिर बनाएर आफ्नो छत्रछायामा फर्काउनु इन्दिरा गान्धी डक्ट्रिनको एउटा क्रूर तर व्यवहारिक कार्यान्वयन हुन सक्छ। चीनको रणनीतिक खेल। नेपालमा चीनको भूमिकालाई हेर्ने दृष्टिकोण फरक छ। चीन नेपालमा आफ्नो प्रभाव विस्तार गर्न चाहन्छ, तर उसको रणनीति भारतको भन्दा भिन्न छ। चीनले नेपालमा अर्बौं डलरको लगानी गरेको छ, विशेष गरी बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गतका परियोजनाहरूमा। उसको मुख्य चासो भनेको नेपालमा राजनीतिक स्थिरता हो, ताकि उसका लगानीहरू सुरक्षित हुन् र नेपाललाई उसले आफ्नो रणनीतिक साझेदारका रूपमा विकास गर्न सकोस्। भर्खरै मात्र पूर्व प्रधानमन्त्री केपी ओलीले चीनको 80औं विजय परेडमा भाग लिनुले पनि नेपालको एउटा प्रमुख राजनीतिक शक्तिसँग चीनको गहिरो र मैत्रीपूर्ण सम्बन्ध रहेको देखाउँछ। यस्तो अवस्थामा चीनले नेपाललाई पूर्ण रूपमा ध्वस्त र अराजक बनाउने खेल खेल्ने सम्भावना तुलनात्मक रूपमा कमजोर देखिन्छ।
एउटा अस्थिर र असफल राष्ट्र चीनको हितमा छैन, किनकि यसले उसका परियोजनाहरूलाई जोखिममा पार्छ र तिब्बती शरणार्थी जस्ता संवेदनशील मुद्दाहरूलाई थप जटिल बनाउन सक्छ। त्यसैले आफू अनुकूलको एउटा कम्युनिस्ट सरकार ढालेर यो विध्वंसकारी खेलमा चीन प्रत्यक्ष रूपमा संलग्न हुने सम्भावना निकै कमजोर छ। तर यसको मतलब वर्तमान परिस्थितिमा चीन चुपचाप मौन रहन्छ भन्ने छैन। उसले यो अराजकताबाट उत्पन्न हुने शक्ति शून्यतामा आफ्नो अनुकूलको नेतृत्व स्थापित गर्न पर्ख र हेरको नीति अपनाइरहेको छ र अब उसको प्रयास अबको शक्ति आफू अनुकूल बनाउनेमा केन्द्रित हुन सक्छ। ध्रुवीकरणको खेलमा अमेरिकाको रणनीति। वर्तमान विश्व भू राजनीति तीव्र ध्रुवीकरणको अवस्थाबाट गुज्रिरहेको छ। अमेरिका र चीन बीचको बढ्दो तनावले नयाँ शीत युद्धको संकेत गरिरहेको छ। यही बीचमा अमेरिकी राष्ट्रपति ट्रम्पले भारतमाथि 50% को भारी कर लगाउने निर्णयले विश्व राजनीतिमा नयाँ तरंग पैदा गरेको छ। आफ्नो आर्थिक स्वार्थका लागि अमेरिकासँग दूरी बढाएर चीनतर्फ ढल्किन यो कदमले भारतलाई बाध्य बनाएको छ। एसियाका दुई ठूला शक्ति राष्ट्र भारत र चीनको यो निकटता अमेरिकाका लागि ठूलो रणनीतिक टाउको दुखाइ हो। यही परिप्रेक्ष्यमा नेपालको घटनालाई हेर्दा यसमा अमेरिकी हात हुन सक्ने बलियो आशंका गर्न सकिन्छ। अमेरिकाका लागि भारत चीन गठबन्धनलाई तोड्नु उसको प्रमुख विदेश नीतिको हिस्सा हो। यसका लागि नेपालभन्दा उपयुक्त चेसबोर्ड अर्को हुन सक्दैन। नेपाल भारत र चीन बीचको बफर जोन मात्र होइन, यो दक्षिण एसियामा आफ्नो रणनीतिक उपस्थिति बलियो बनाउन चाहने अमेरिकाका लागि अत्यन्तै महत्वपूर्ण भूमि हो। यदि अमेरिकाले नेपालमा एउटा ठूलो अस्थिरता र संकट सिर्जना गर्न सक्यो भने त्यसले भारत र चीन दुवैलाई यहाँ तान्नेछ। यो संकटको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा भारत र चीन बीच मतभेद र अविश्वास पैदा हुन सक्छ, जसले उनीहरूको नवगठित सम्बन्धमा दरार ल्याउन सक्छ। यसरी नेपाललाई अस्थिर बनाएर अमेरिकाले एकातिर भारत चीन गठबन्धनलाई कमजोर पार्ने र अर्कोतिर संकटपछिको अवस्थामा आफू अनुकूलको सरकार स्थापना गरेर आफ्नो इन्डो प्यासिफिक स्ट्राटेजीलाई बलियो बनाउने दोहोरो उद्देश्य पूरा गर्न सक्छ, जसका लागि अब उसले नेपालमा जेलेन्स्की जन्माउन सक्छ। राजावादी र प्रतिपक्षीको खेल। बाह्य शक्तिहरूको भूमिका जतिसुकै महत्वपूर्ण भए पनि आन्तरिक खेलाडीहरूको संलग्नता बिना यति ठूलो विध्वंस सम्भव हुँदैन। नेपालमा गणतन्त्र र संघीय व्यवस्थाप्रति असन्तुष्ट राजावादी शक्तिहरू र सत्ताबाट बाहिरिएका प्रतिपक्षी दलहरूका लागि योभन्दा उत्तम अवसर अर्को हुन सक्दैनथ्यो। केपी ओलीको शासनबाट दिक्क भएका राजावादीहरू र प्रतिपक्षीहरू यही समयको पर्खाइमा थिए। भनिन्छ यो घटना चैत 15मै घट्न सक्थ्यो, तर त्यतिबेला सतर्क अवस्थामा रहेको पुलिस प्रशासन यतिबेला आफ्ना छोराछोरीका उमेरकाले गरेको आन्दोलनमा भावनात्मक र कानूनी रूपमा कमजोर बन्न पुगे। उनीहरूमाथि अत्यधिक दमन गर्ने अवस्था थिएन। तर अब प्रश्न उठ्छ, उनीहरूले अत्यधिक दमन नगरेको भए त्यस दिन कसरी 19 जना युवा मारिए त? तपाईले सही प्रश्न गर्नुभयो। हो, यसैलाई घुसपैठ भनिन्छ। तपाईले अहिलेसम्म घुसपैठको मतलब आन्दोलनको बीचमा छिरेर पुलिसमाथि ढुङ्गा हान्नेलाई मात्र बुझ्नु भएको होला। जब छद्म युद्ध हुन्छ तब घुसपैठ दुवैतर्फ गराइन्छ। मतलब यो घटनामा सरकार पक्षमा पनि केही त्यस्तो सेटिङ गरिएको थियो जहाँ गुप्तचर एजेन्सी मात्र होइन, पुलिस प्रशासन नै फेल हुन पुग्यो। अनि अझ डरलाग्दो कुरा त यस्ता घटनामा सार्प सुटरको प्रयोग समेत भएको हुन सक्छ, जसले घटनालाई चर्काउने काम गर्यो। त्यसो त राजावादी र प्रतिपक्षले जेनजीको आन्दोलनलाई सकेसम्म चर्काउने, आगोमा घिउ थप्ने र देशलाई पूर्ण शक्ति शून्यताको अवस्थामा पुर्याउने खेल खेलेको हुन सक्छ। जब राज्यका सबै संरचनाहरू ध्वस्त हुन्छन् र देशमा कोही अभिभावक छैन भन्ने सन्देश जान्छ, तब उनीहरूले देश बचाउन भन्दै शक्तिको बागडोर आफ्नो हातमा लिने प्रयास गर्न सक्छन्। जेनजीको आन्दोलन उनीहरूका लागि सत्ताको भर्याङ चढ्ने एउटा माध्यम मात्र बन्न सक्छ। उनीहरूले युवाहरूको आक्रोशलाई हतियार बनाएर सिंगो व्यवस्थामाथि नै प्रहार गरेको हुन सक्छ। इतिहासमा यो एउटा यस्तो आन्दोलन बन्न पुगेको छ जहाँ अग्रभागमा कलिला भाइ बहिनीहरू देखिए पनि पर्दा पछाडि देशमा विध्वंस मचाएर आफ्नो स्वार्थहरू पूरा गर्न एकैपटक अनेकौं शक्तिहरू प्रयोग भएका छन्। यो एउटा यस्तो ब्लुप्रिन्ट हो जसमा कथा लेखियो भने निकै राम्रो फिल्म बन्नेछ। जेनजीको उपलब्धि र सम्भावित खतरा। हो, निश्चय नै यदि भौतिक संरचनाहरूको ध्वस्तलाई बिर्सने हो भने जेनजी आन्दोलनले हासिल गरेका ऐतिहासिक उपलब्धिहरूलाई बिर्सन सकिँदैन। यो विद्रोहको आगोमा देशका संरचनाहरू जल्नुभन्दा पहिले यसले नेपालको राजनीतिक पोखरीमा जमेको दूषित पानीलाई सफा गरेको छ।
साँच्चै भन्नुपर्दा दशकौंदेखि राजनीतिक दलको सिन्डिकेटबाट निराश आम नागरिकमा जेनजीले नयाँ आशा जगाइदिएको छ। तर हामी शून्यतामा पुगेका छौं। हो, हामीले अभूतपूर्व सफलता हासिल गरे पनि देशले भविष्यमा भोग्नुपर्ने दुईवटा सबैभन्दा गम्भीर र अन्तिम खतराहरू सामुन्नेमा उभिएका छन्। देश अराजकतामा जाने खतरा अनि राष्ट्रिय सार्वभौम सत्ताको अन्त्य। अबको पहिलो र सबैभन्दा ठूलो चुनौती भनेको जेनजीको ऊर्जा र आक्रोशलाई निहित स्वार्थ भएका आन्तरिक तथा बाह्य शक्तिहरूले आफ्नो हतियार बनाउन सक्छन्। भदौ 24 को घटनाले यो सम्भावनालाई दुखद रूपमा प्रमाणित गरिसकेको छ। जब युवाहरूको पवित्र आन्दोलनलाई देशका संरचनाहरू ध्वस्त पार्न प्रयोग गरिन्छ भने जेनजीको आन्दोलनमा रोटी सेकाएर पेट भर्न चाहनेहरू थुप्रै हुन्छन्। त्यसैले उनीहरूले आफ्नो लक्ष्य प्राप्त गर्न नसके यो एउटा विध्वंसको अनियन्त्रित श्रृङ्खलामा परिणत हुन सक्छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने हरेक नयाँ प्रणाली वा सरकार स्थापना हुनु अघि नै त्यसलाई अस्वीकार गर्ने र भत्काउने प्रवृत्ति हाबी भएमा देश राजनीतिक स्थिरताबाट धेरै टाढा स्थायी अराजकता र राज्यविहीनताको अवस्थामा पुग्न सक्छ। यो अराजकताको अन्तिम र सबैभन्दा भयानक परिणाम भनेको राष्ट्रिय सार्वभौम सत्ता गुमाउनु हो। जब कुनै राष्ट्र आफैलाई सम्हाल्न सक्दैन र आन्तरिक कलहमा फस्छ, तब त्यो अन्तर्राष्ट्रिय शक्तिहरूका लागि खुल्ला खेल मैदान बन्न पुग्छ। देश असफल राष्ट्रमा परिणत भएपछि शान्ति स्थापना वा स्थिरता कायम गर्ने बहानामा बाह्य शक्तिहरूको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप अनिवार्य बन्छ। त्यतिबेला बन्ने सरकार राष्ट्रिय हितमा होइन, विदेशी शक्तिहरूको इसारामा चल्न बाध्य हुन्छ। देशका महत्वपूर्ण निर्णयहरू, चाहे ती जलस्रोतका हुन् वा सीमा सुरक्षाका, काठमाडौँमा होइन, विदेशी राजधानीहरूमा हुन थाल्छन्। यसरी जेनजीले सुरु गरेको सुशासन र स्वाभिमानको लडाईँले यदि सही दिशा लिन सकेन भने नेपाललाई सधैँका लागि आफ्नो स्वतन्त्र निर्णय गर्ने अधिकारबाट वञ्चित गराएर सार्वभौम सत्ताको अन्त्यको दुखद बाटोमा पुर्याउन सक्छ। यो नै उनीहरू र समग्र राष्ट्रले सामना गर्नुपर्ने सबैभन्दा ठूलो चुनौती हो। राष्ट्र इतिहासको सबैभन्दा नाजुक मोडमा आइपुगेकोले अब बन्ने अन्तरिम प्रधानमन्त्रीको चयनले देशको भविष्य निर्धारण गर्नेछ। यो समय कुनै स्टारडम वा लोकप्रियताको क्षणिक लहरमा बहकिने बेला होइन। अब देशलाई यस्तो पाको र अनुभवी नेतृत्व चाहिन्छ जसले चम्किलो भाषणले भन्दा पर्दा पछाडिको कुशल कूटनीतिले राष्ट्रको स्वार्थ रक्षा गर्न सकोस्। अन्तरिम प्रधानमन्त्री बन्ने व्यक्तिले भारत, चीन र अमेरिकाको भूराजनीतिक संवेदनशीलतालाई गहिरोसँग बुझेको हुनुपर्छ, ताकि देशको सार्वभौम सत्तामाथि आँच आउन नपाओस्। उसको मुख्य कार्यभार आवेगी निर्णय लिने होइन, बरु सेनाको विश्वास र जेनजीको आकांक्षा बीच सन्तुलन कायम गर्दै भत्किएका संरचनाहरूको पुनर्निर्माणमा चुपचाप लाग्ने हुनुपर्छ। अब नेपाललाई स्टार होइन, तर उकास्न सक्ने व्यक्ति चाहिएको छ, जसले शान्त र परिपक्व विवेकले देशलाई यो संकटबाट सुरक्षित अवतरण गराउन सकोस्। त्यस्तो व्यक्ति जोसुकै होस्, तर उसको छवि निष्कलंक होस्, अन्यथा नयाँको नाममा देश फेरि प्रयोगशाला बन्न सक्छ। एकपटक विचार गर्नुहोस्, हाम्रो भविष्य कालो अक्षरमा लेख्ने कि त्यो सुनौलो अक्षरमा लेख्ने? अहिले हामी ठिक त्यही बिन्दुमा छौं। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।